सुकुम्बासी कसैको खेलाउन हो र?
अन्य क्षेत्रमा भूमि भए पनि दिनु पर्यो होइन?
त्यहाँ रहर थियो एकछिन सुन्नुहोस् न, सरी
अब गरिबको बोलिदिने मान्छे बालेन्द्र शाह आउनुभयो भनेर हामी सबै हर्षित थियौँ, सबै खुसी थियौँ। तर आज त्यही गीत अनुसार ठिक्क उल्टो गरिबको झुपडीमा डोजर आयो, बोलिदिने कोही पनि भएन। झुटो जारी दिएर 70 लाख सुकुम्बासीलाई तर्साउन खोज्नु भनेको नाङ्लो ठोकाएर हात्ती तर्साउनु जस्तै हो। हामी अब तर्साउँदैनौँ।
हाम्रो घर भत्काउन आइसक्यो, त्यसको रक्षा गरेको हो। रक्षा गर्ने क्रममा अप्रिय घटना घट्यो र त्यसको दोषी भयो भनेर उजुर दिने काम भएको छ।
यो काठमाडौँको सुकुम्बासीको दुःख होइन, देशका 70 लाख सुकुम्बासीको मुद्दा हो यो। देशका 70 लाख सुकुम्बासी माथिको प्रहार हो यो। 4जना अभियानकर्मी साथीहरूलाई जसले झुटो जारी दिएको छ, त्यो 4जना अभियानकर्मी साथीहरूको जारी तुरुन्तै फिर्ता गर्नलाई हामी यो रोडबाट आग्रह गर्न चाहन्छौँ, अनुरोध गर्न चाहन्छौँ। हामी घोर भर्त्सना गर्न चाहन्छौँ, आग्रह गर्न चाहन्छौँ। वार्ताको ढोका किन बन्द भयो? सहमतिको कुरा किन बन्द भयो? वार्ताको ढोका खोलिदिनुहोस्, सहमतिको ढोका खोलिदिनुहोस्। हामी वार्ता र सहमतिबाट समस्याको सम्बोधन गर्न चाहन्छौँ। यो काठमाडौँको सुकुम्बासीको दुःख होइन, देशका 70 लाख सुकुम्बासीको मुद्दा हो यो। देशका 70 लाख सुकुम्बासी माथिको प्रहार हो यो। त्यसकारणले 70 लाख सुकुम्बासी माथि तपाईँले वार्ताको ढोका बन्द गरेर निर्ममता प्रदान गर्न पाइँदैन। हाम्रा भूमि अभियन्ताहरूलाई सकुशल त्यो जारी तुरुन्तै फिर्ता लिन बानेश्वरको रोडबाट यहीँबाट आह्वान गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु। म यहीँबाट भन्न चाहन्छु, हामी परिवर्तनको पक्षमा लड्दै गरेका मान्छेहरूलाई, शान्तिपूर्वक लड्दै गरेका मान्छेहरूलाई झुटो जारी दिएर 70 लाख सुकुम्बासीलाई तर्साउन खोज्नु भनेको नाङ्लो ठोकाएर हात्ती तर्साउनु जस्तै हो। हामी अब तर्साउँदैनौँ। त्यस कारणले गर्दाखेरि म आग्रह के गर्न चाहन्छु भन्दाखेरि नेपाली भूमिहीन सुकुम्बासीहरू नेपाली परिवर्तनका बलियो संवाद हुँदाहुँदै पनि हामी माथि लगाएको जारीलाई तत्काल फिर्ता लिन आग्रह गर्न चाहन्छौँ। काठमाडौँ महानगरपालिका मेयर साहबले म आग्रह गर्न चाहन्छु, गरिबको कोही छैन चमेली, बोलिदिने कोही छैन चमेली भन्दै गीत गाउनु भएको आज 6-7 महिना मात्रै भएको छ। यो गरिबको बोलिदिने को रह्यो? अब हामीले सोचेका थियौँ मात्र मेयर साहेब बालेन्द्र शाहज्यू एक मात्र परिवर्तनको झन्डा बोकेर आउनुभयो, गरिबको बोलिदिने कोही छैन चमेली भन्दै गीत गाउँदाखेरि हाम्रो थुप्रो आशा पलाएको थियो। अब गरिबको बोलिदिने मान्छे बालेन्द्र शाह आउनुभयो भनेर हामी सबै हर्षित थियौँ, सबै खुसी थियौँ। तर आज त्यही गीत अनुसार ठिक्क उल्टो गरिबको झुपडीमा डोजर आयो, बोलिदिने कोही पनि भएन। हामीले आग्रह गर्न चाह्यौँ, अनुरोध गर्न चाह्यौँ, हामीले भन्न चाह्यौँ, गरिबको चमेली बोलिदिने कोही छैन भने जस्तै अब तपाईँले फेरि बोलिदिनु पर्यो, त्यो गीतलाई फेरि पनि दोहोऱ्याइदिनु पर्यो। ती गरिबहरू उठीबास भएर कहाँ जाने? ती भारतकै होइनन्, ती चाइनाका होइनन्, यही देशका नागरिक हुन् जसले हिजो तपाईँलाई भोट हाल्नुभयो र मेयर बनाउनु भयो, सांसद बनाउनु भयो, मन्त्री बनाउनु भयो। त्यसकारण म सबैलाई हामी उत्तेजित ढङ्गबाट बोल्न चाहँदैनौँ, हामी आग्रह मात्रै गर्न चाहन्छौँ, हामी अनुरोध मात्रै गर्न चाहन्छौँ। तपाईँले हामी मिलेर समानता कायम गरेर, सहमतिको ढोका खोलेर, वार्ताको ढोका खोलेर सहमतिबाट यो समस्याको अन्त्य गरौँ। काठमाडौँ उपत्यकाबाट यो समस्याको समाधानको बिउ रोप्यौँ भने देशभरिका 70 लाख सुकुम्बासीको समस्या समाधान हुनेछ। त्यसकारण यहाँबाट एउटा परिवर्तनको त्यो बाल्नुपर्छ, जहाँ कसैलाई पनि क्षति नहुने गरी सुकुम्बासी मुक्त राष्ट्र निर्माण गर्नुपर्छ। उठाएर होइन, त्यहाँ बसोबास गरेका सुकुम्बासी लाल पूर्जा दिलाएर जोखिम मुक्तलाई बसेकै ठाउँमा र जोखिम मुक्तलाई नजिकैका स्थापना गरेर हामीले सुकुम्बासी मुक्त राष्ट्र घोषणा गर्नुपर्छ। हामी त्यही चाहन्छौँ, हामी अरू कुरा केही चाहँदैनौँ। हाम्रो त्यो चाहनामाथि कुठाराघात गरिँदैछ, हाम्रो त्यो शान्तिपूर्ण चाहनामाथि हिंसा मचाउने काम भएको छ, हाम्रो शान्तिपूर्ण आन्दोलनमाथि हिंसा देखाउने काम हुँदैछ। म के आग्रह गर्न चाहन्छु भन्दाखेरि हामी कसैले हिंसा भड्काउन चाहँदैमा, उत्तेजना हुन चाहँदैमा, लाउँदैमा नेपाली सुकुम्बासी उत्तेजित हुने र हिंसा भड्काउने खालका छैनन्। हामी आफ्नो सुरक्षाको निम्ति शान्तिपूर्ण पहल गर्न चाहन्छौँ। संविधानले दिएको अधिकारभित्र रहेर हामी बसोबासको अधिकार ग्यारेन्टी गराउन चाहन्छौँ। त्यो कुरा म स्थानीय सरकार, प्रदेश सरकार र सङ्घीय सरकारले माग गर्न चाहन्छु। मुलुकभरिमा 12 लाख घर परिवारमा 70 लाख सुकुम्बासी छन्, तिनको 40 लाख मतदाता संख्या छन्। त्यही 40 लाख मतदाता संख्याबाट बनेको नेपाल सरकारले अब तत्काल सुकुम्बासीको माग पुरा गर्नुपर्छ। हामी यही रोडबाट आह्वान गर्न चाहन्छौँ, हामी शान्तिपूर्ण रूपमा आह्वान गर्न चाहन्छौँ। हामीले कुनै अरू ठुलो कुरा मागिरहेका छैनौँ, हामीले कसैको अंश काटेर आधा दिनुहोस् न भनेर मागेको पनि होइन। वर्षौँ बसोबास गरेको खाली पट्टी जोसेनी जङ्गल नदी उकासको जग्गामा बसोबास गर्दै गर्दा आज सबैको आँखा बलेको थियो। हामी त्यो जग्गाका हामी सब हडप्ने मात्रै भनेको छ। हामी सुकुम्बासी भनेका ओइलानी प्रति जग्गाका संरक्षक पनि हुँ भन्ने कुरा कसैले बुझेनन्। यदि हामीले त्यो जग्गा आसमा रोकेर बसेका थिएनौँ भने आज त्यो जग्गा कुनै सामन्तिकीले आफ्नो नाममा दर्ता गरिसक्थे, एउटा व्यक्तिले खान्थे, तर देशभरका सुकुम्बासीले आज देशलाई सघाउँदै त्यो जग्गा जोसिनी भौडी जङ्गल फाँडेर हामीले बसोबास गरेका छौँ। त्यसकारण यहाँ तीन पुस्ताका कुरा नि गरिएको छ। जब 2021 सालमा भूमि लागू भयो, अब यहाँ साथीहरूको कुरा सुन्छु म, तीन पुस्ते तीन पुस्ते भनेको सुन्छु। यो तीन पुस्ते भन्ने कुरा गलत कुरालाई प्रयोग गरेर हामी सुकुम्बासीमाथि कुठाराघात र अन्तर्घात गर्न पाइँदैन। हामी त्यो कुरा अनुरोध गर्न चाहन्छौँ। नेपालमा तीन पुस्ते कुरा हुन सक्दैन, किनभने 2021 सालमा नेपालको भूमि लागू भयो। 21 सालमा जन्मेको मान्छे आज जीवित छ, 50-60 वर्ष मात्रै हुँदैछ भने कसरी चाहिँ तपाईँको तीन पुस्ते हुन सक्छ यो देशमा? त्यस कारणले गर्दाखेरि यो तीन पुस्तेको सवाललाई पनि अन्त्य गर्दै म के अनुरोध गर्न चाहन्छु भन्दाखेरि शान्तिपूर्ण रूपमा हामीले संवाद र सहकार्यको माध्यमबाट यो समस्याको हल गरौँ भन्न चाहन्छु। र आजको मुख्य माग मध्येको एउटा माग हाम्रा चारजना अभियानकर्मी साथीहरूलाई जसले झुटो जारी दिएको छ, त्यो चारजना अभियानकर्मी साथीहरूको जारी तुरुन्तै फिर्ता गर्नलाई हामी यो रोडबाट आग्रह गर्न चाहन्छौँ, अनुरोध गर्न चाहन्छौँ। म आग्रह गर्न चाहन्छु, हामी कसैले झुटो जारी गराउँदैमा हामी तर्सिनेवाला पनि छैनौँ। त्यसो भएको हुँदा अब सुकुम्बासी भूमिहीनहरूको अधिकारको पक्षमा राज्य लाग्दिनुहोस् भन्न हामी आग्रह गर्न चाहन्छौँ। राज्यलाई विनम्रतापूर्वक हामी बिन्ती गर्न चाहन्छौँ, अनुरोध गर्न चाहन्छौँ, आउनुहोस्, वार्ताको माध्यमबाट समाधानको खोजी गरौँ, सबैजना सहकार्य गरौँ। सहकार्यबाट वार्ताबाट समझदारीबाट पनि हल भएन भनेको विकल्पमा के हुन सक्छ, त्यसपछि राज्यले सोच्न सकोस्। तर गुजारा गरेर बसोबास गरेका नागरिकमाथिको विभेदलाई यहाँले कमजोर सम्झिनु हुँदैन भन्ने कुरामा गर्न चाहँदै बसोबास गरेका सुकुम्बासीलाई चराचुरुङ्गीको गुण पनि भत्काउन पाइँदैन। जनावरलाई पनि राष्ट्रिय निकुञ्ज बनाएर संरक्षण राखेको छ भने अब तपाईँले सोच्नुहोस् कि अब नेपाली नागरिकलाई संरक्षण गर्ने दायित्व कसको हुन्छ? राज्यको हुन्छ। त्यही ढङ्गले संरक्षण गर्नेका निम्ति म सबै राज्यलाई आग्रह गर्न चाहन्छु, सरकारलाई अनुरोध गर्न चाहन्छु, हामी परिवर्तनको पक्षमा, न्याय र समानताको पक्षमा शान्तिपूर्ण रूपमा हाम्रो आवाज बुलन्द हुन्छ। हामी कुनै विध्वंस गर्न चाहँदैनौँ। शान्तिपूर्ण हाम्रो अधिकारको पक्षमा लडिने आन्दोलन, शान्तिपूर्ण रूपमा हाम्रो घरबार जगाउने आन्दोलन निरन्तर रहने कुरा पनि म जानकारी गराउन चाहन्छु। हामी थाक्दैनौँ, गल्दैनौँ। हाम्रा चारजना साथीलाई यहीँबाट रिहाई गर्न म पूर्ण अन्त्यमा माग गर्न चाहँदै।
सुरुबाटै माग गरेको हामीले बसोबासका आधारमा सुकुम्बासीलाई जमिनको स्वामित्व प्रदान गर्नुपर्छ, स्थायी बसोबासको ग्यारेन्टी गर्नुपर्छ भन्ने हाम्रो माग हो। आजको शान्तिपूर्ण आन्दोलन तिनवटा कुरामा छ होइन, बिना विकल्प उठीबास बन्द गर्नुपर्छ, वार्ता र संवादको ढोका खुल्ला गर्नुपर्छ र हाम्रा केही भूमि साथीहरूलाई जारी प्रदान गरिएको छ, जारी दिइएको छ, त्यो साथीहरूलाई जारी फिर्ता लिनुपर्छ भन्ने तिनवटा कार्यक्रम, तिनवटा मुद्दा लिएर हामी आज शान्तिपूर्ण आन्दोलन छौँ।
कतिजनालाई जाहेरी परेको छ तपाईँ?
चारजनालाई जारी परेको छ भन्ने कुरा हामीले सुन्नमा आएको छ र उहाँहरूले चाहिँ त्यो जारी चाहिँ बिना शर्त चाहिँ फिर्ता गर्नुपर्छ भन्ने किसिमले हामीले तिनवटा कुरा राखेर हामीले शान्तिपूर्ण आज र्याली गरेका छौँ। यो साङ्केतिक
जाहेरीमा चाहिँ के के भनेर तपाईँहरूलाई जाहेरी लेखिएको छ?
अब हामीले भनेको चाहिँ त्यहाँ अस्ति जुन खालको घटना घटेको छ त्यो चाहिँ घटनाको विषयमा चाहिँ उहाँहरू संलग्न हो भन्ने कुराले जारी दिनुभएको छ भन्ने कुरा हामीले सुनेका छौँ होइन। अब यद्यपि आन्दोलनको क्रममा चाहिँ नेपाली सुकुम्बासीहरूको क्रम चाहिँ तपाईँको चाहिँ अधिकारको लागि घर जोगाउने क्रममा चाहिँ त्यो अप्रिय के घटना घट्यो भन्ने किसिमले चाहिँ हाम्रा साथीहरू जुन खालको एउटा चाहिँ उजुरी जारी गरिएको छ त्यो जारी चाहिँ तपाईँको चाहिँ तत्काल फिर्ता लिनुपर्छ भन्ने कुरा छ हाम्रो।
हजुर हजुर। अब
उहाँहरू अहिले पक्राउ पर्नु भएको छ छैन, कहाँ हुनुहुन्छ, के छ अवस्था, तपाईँहरूसँग कन्ट्याक्ट हुनुहुन्छ?
होइन, उहाँहरू चाहिँ तपाईँको चाहिँ अब यतैतिर हुनुहुन्छ होइन। तपाईँको अहिले राज्यले चाहिँ तपाईँको हामीले के भनिरहेको छौँ भन्दाखेरि बास अधिकारको लागि बोल्न पाउने कि नपाउने, नागरिकको रक्षा गर्ने आन्दोलनमा सहभागी हुन पाउने कि नपाउने, यदि त्यसो भने त यत्रो जनयुद्ध भएको देशमा, यत्रो चाहिँ हिजो विध्वंसकारी आन्दोलन भएको मुलुकमा हामीले चाहिँ कुनै विध्वंस गरेकै छैन, कसैसँग जाई लागेको अवस्थै छैन। हाम्रो घर भत्काउन आइसक्यो, त्यसको रक्षा गरेको हो। रक्षा गर्ने क्रममा अप्रिय घटना घट्यो र त्यसको दोषी भयो भनेर उजुर दिने काम भएको छ, त्यसलाई चाहिँ तपाईँको चाहिँ हुनु हुँदैन भन्ने कुरा हाम्रो।
जस्तै काठमाडौँ महानगरले जसरी पनि हामी काठमाडौँको सुकुम्बासी हटाउँछौँ भनेको छ, भूमि आयोगले त फेरि नहटाउने भनेर सूचना जारी गरेको छ। तपाईँहरूको चाहिँ आगामी दिनमा कस्तो कस्तो कदमहरू निस्किने?
होइन, अब आज शान्तिपूर्ण छ, हामी शान्तिपूर्ण फेरि संयुक्त मोर्चाले एउटा आजै बैठक बस्ने निर्णय गर्छ र चाहिँ तपाईँको भोलिका कार्यक्रमहरू हामी सार्वजनिक गर्छौँ र चाहिँ हामी चाहिँ अब सरकारसँग निरन्तर संवादमा नै छौँ। अहिले महानगरपालिका नै सँग नै छौँ, विभिन्न आयोगहरूसँग नै छौँ, सरकारसँग नै छौँ, हामीले गृहमन्त्रीसँग नै भेटिरहेका छौँ, नेपाल सरकारसँग राजनीतिक भेटघाट पनि छ हाम्रो, सबैसँग हाम्रो सहकार्य भइरहेको छ। अब यो वार्ता र संवादबाट शान्तिपूर्ण रूपमा यसलाई समस्याको हल गर्न हामी चाहिरहेका छौँ।
काठमाडौँको मेयरसँग पनि तपाईँहरूको वार्ता भयो कि भएन?
होइन, मेयरसँग वार्ता उहाँसँग फेस भएको छैन, पहल हाम्रो भइरहेछ अहिले उहाँसँग।
सर, जस्तो कि एउटा कुरा तपाईँहरूलाई व्यवस्थापन गर्न भनेर चाहिँ अपार्टमेन्ट बनाइएको थियो एउटा, होइन? तपाईँहरूलाई त्यहाँ बस्न तपाईँहरू सहमति कि तपाईँहरूलाई लाल पूर्जा नै चाहियो हो?
होइन होइन, यो त भू समितिको सवाल हो, यो अपार्टमेन्टको भूमिको सवाल होइन। यो हामीले अपार्टमेन्टको सवाल खोजेकै छैनौँ, भू समितिको सवाल हाम्रो भू समितिको आन्दोलन हामी गरिरहेका छौँ।
तपाईँहरूलाई लाल पूर्जा नै चाहियो?
तपाईँले तिन पुस्ते जुन सरकारले खोजिरहेछ, तिन पुस्ते खोज्ने अनि त्यही अनुसार वर्गीकरण गर्ने भनिरहँदाखेरि तपाईँले चाहिँ त्यो व्यवहारिक हुन्न, वैज्ञानिक हुन्न भनिरहनु, यसको आधार के हो?
कसको लागि व्यवहारिक हुन्छ? नेपालको भूमि ऐन कहिले लागू भयो? 2021 सालमा भूमि ऐन लागू भयो, 2019 सालमा नेपालको भूमि ऐन बन्यो, 21 सालमा लागू भयो, 27 सालमा जग्गाको नापी कार्यक्रम सुरु भयो होइन। अनि तीन पुस्ता कहाँबाट बित्यो नेपालमा? हाम्रा हजुरबाहरू जिजुबाजेहरूको नाममा पूर्जा थियो र भनेको, पूर्जाको सिस्टम पछि आएको होइन। अनि यो कुरामा तीन पुस्ते भन्न थाल्यो भने त्यो कुरा वैज्ञानिक हुन्छ र? त्यो वैज्ञानिक हुने पाँच खाले कुरा त गर्नु पऱ्यो नि सबैले।
सर 2072 सालमा विष्णु किनारमा कुनै पनि सुकुम्बासीहरू थिएनन् सर त्यतिखेर।
हजुर
2072को सालको भूकम्प आएपछि त्यहाँका घरहरू भत्केको कारण त्यहाँ बसोबास बस्ती बसेको होइन।
हजुर,
अहिले पछिल्लो समय त्यहाँका मान्छेले सुकुम्बासी हो भन्दै हुनुहुन्छ, उहाँहरू के हो?
होइन 2072को कुरा छोड्नु, 2068 सालभन्दा पहिले त्यहाँ सुकुम्बासी थिए कि थिएनन् भन्ने कुरा बोल्नुहोस्। 68 सालभन्दा पहिला सुकुम्बासी भएका, सुन्नु न, भएका सुकुम्बासीलाई 68 सालमा तत्कालीन सरकारले हटाएको थियो र त्यो उहाँहरूले बसोबास गरेको जमिन हटाएको त्यो स्मरण गराउनु तपाईँहरूलाई।
कुनै पनि थिएनन् सर।
68 सालमै सुकुम्बासी बसोबास गरेको जमिन हटाएको कारणले गर्दाखेरि उहाँहरू बाहिर भएको थियो र फेरि उहाँहरू त्यहाँ आएर बस्नु भएको छ, आफ्नै जमिन बस्नु भएको छ, आएर जहाँ पहिला बस्यो त्यहीँ बस्नु भएको छ। र त्यहाँ 72 साल भन्ने कुरै होइन।
सरकारले के गरिदिएदेखि सुकुम्बासी समस्या समाधान?
सरकारले एकपटकका लागि स्थानीय तहको सिफारिसमा जिल्ला नापी कार्यालयले जग्गा नाप्ने र जिल्ला मार्फतले लाल पूर्जा वितरण गर्ने नीति लिएर आउने हो भने र त्यसमा दुईवटा कुरा अगाडि सारेर जोखिममुक्तलाई बसोबास गरेकै ठाउँमा र जोखिममुक्तलाई समुदायको सहमतिमा स्थानान्तरण गर्ने नीति लिएर आउने हो भने यो एकपटकका लागि लाल पूर्जा दिने भन्ने कुरा लिएर आउने भने सदाका लागि सबैका लागि यो समस्याको समाधान हुन्छ। 6 महिनामा समस्या समाधान हुन्छ। हामी चाहिँ 6 महिनामा समस्या समाधान गर्ने हामीसँग विधि प्रक्रिया छ।
तपाईँहरूको देशभित्रै लाल पूर्जा चाहिने कि तपाईँलाई काठमाडौँभित्रै चाहिने लाल पूर्जा?
होइन, सुन्नु न, हामीले के भनेको छौँ भन्दाखेरि देशभित्र देश बाहिर भन्ने कुरै भएन। हामीले बसोबास गरेको अवस्थाको जोखिममुक्त छ भने बसेकै ठाउँमा, जोखिमयुक्त छ भने समुदायको सहमतिमा स्थानान्तरण गरेर भनिसके पछाडि देशभित्र बाहिरको भन्ने प्रश्नै आउँदैन है।
विशेष गरी बागमती किनार जुन किनारमा बसिरहेकाले चाहिँ काठमाडौँ भ्यालीभित्र उपत्यकाभित्र हुनपर्छ भन्नुभएको छ, तपाईँहरूलाई चाहिएको चाहिँ खास उपत्यकाभित्रै हो?
होइन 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 होइन, त्यो होइन होइन, हामीले नयाँ जग्गा माग्यो हो र नयाँ ठाउँ बस्ने देऊ भने होइन नि त। बसिरहेको जमिनको लाल पूर्जा देऊ भनेको नि त। हिजो बस्दै गर्दा त्यही समुदायको मत लिएर राज्य चल्यो भने अब आज त बस्नु हुँदैन भन्न मिल्छ भने?
सर अनि खोला किनारमा त बस्न पाइएन नि
तपाईँले सबैलाई एकपटक
होइन होइन होइन, सुन्नु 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 न सुन्नु, अहिले मैले गरेर रोक्दाखेरि अहिले मैले गरेर के अरे बसोबास गरेर रोकेको बसोबास हो र यो?
त, होइन? खोला किनारमा त बस्न नपाइँदैन नि त।
तपाईँको नेपालकै भूमि ऐनले के भनेको छ, अहिलेको विधेयकले 8औं संशोधनले के भनेको छ भन्दाखेरि 10 वर्ष आमोद कामोद पूजा दिने भनेर उल्लेख गरिसके पछाडि त सक्यो नि होइन। नेपाली सुकुम्बासीहरूलाई, नेपाली भूमिहीनलाई, नेपाली अवस्थितहरूलाई राज्यको भन्नु चाहिँ मैले भन्दैन, राज्यको कानुनले के निर्दिष्ट गरेको छ? 8औं भूमि संशोधन ऐनको दफा 52 को गमा के उल्लेख छ भन्दाखेरि एक पटकलाई विगत 10 वर्षदेखि आमोद कामोद गरी आएको जमिनमा एक पटकलाई लाल पूर्जा दिने भनेर उल्लेख गरेको मैले होइन नि, राज्यले हो नि। राज्यले उल्लेख गरेपछि राज्यले दिनुपर्छ कि पर्दैन? हामीले कानुन त कानुन त पूर्जा मागिरहेको हो त, हामीले कानुन विपरीत गरेर पूर्जा माग्यो हो र? राज्यको एउटा निकायले पूर्जा दिन्छु पख्नुहोस् भनेर हामीले वेटिङ सीमा राखिरहेको, अनि अर्को निकायले त उठ्नुपर्छ भनेर भनिरहेको, हामी कसैको फुटबल हो र? सुकुम्बासी कसैको खेलाउन हो र?
अन्य क्षेत्रमा भूमि भए पनि दिनु पर्यो होइन?
त्यहाँ रहर थियो, एकछिन सुन्नुहोस् न, सरी कसको थियो त्यहाँ, के रहर थियो र? भूमिहीन सुकुम्बासी हुनलाई त्यहाँ त्यो गनाउने बागमती पिस्मती किनारा बस्नलाई रहर छ कसैलाई? त्यहाँ एक दिन कोही मान्छे एक रात दुई रात बसेर हेरौँ त त्यहाँको अवस्था किन बसिरहेछ मान्छे, जजर पीडामा किन छ मान्छे? त्यो मान्छेको जजर पीडा पनि हेर्नु पर्यो क्या। तर यहाँ के भनेको छ भने सुकुम्बासीको लुगा कस्तो भनेर व्याख्या गरेको छ, कस्तो टिपटप बनेको भनेको छ। के सुकुम्बासी चाहिँ लुगै नलाई हिँड्नुपर्ने हो कि, मिठो खानै नआउने पर्ने हो कि, कुहेको खानुपर्ने हो कि? म तर्क देख्छु, वितर्क देख्छु, सुकुम्बासीले कस्तो राम्रो ज्याकेट लगाएको अरे के गर्नु, के भन्न खोजायो? सुकुम्बा लुगा लगाएको पनि हुँदैन, सुकुम्बासी लुगा नलाइ हिँड्नुपर्छ। मैले धेरैवटा ठाउँमा के देखेँ भने सुकुम्बासीको ज्याकेटको कुरा आएको देखिरहेको छु मैले। अब मेरो कोट छ, कोटको कुरा होला फेरि यहाँनिर। कस्तो कुरा भन्दाखेरि नागरिकमा समानता भन्ने कुरा खोइ, मौलिकता भन्ने कुरा खोइ, न्याय र समानताको यत्रो आन्दोलन गरेको, यत्रो हामीले हिजोको व्यवस्थाले गरेन भनेर नयाँ व्यवस्था ल्याएको अर्थ के? आज पनि नागरिक त्यो विभेद कायम छ भने हामीले आजसम्म यो अवस्था ल्यायो किन, लडेको किन? त्यस कारण म के अनुरोध गर्न चाहेँ आम मान्छेमा भन्दाखेरि सबैमा कम्ती नागरिक बिचको स्वतन्त्रता, समानता, न्यायलाई पनि ख्याल गरिदिनु पऱ्यो नि त, होइन? लाएकै कुरा गर्ने, खाएकै कुरा गर्ने, राम्रोको कुरा गर्ने हो भने त देशमा नागरिक बिचको विभेद होइन यो, त्यो गर्न पाएन।
भूमि सुधार आयोगले र सरकारले चाहिँ अहिले तत्काललाई चाहिँ कुनै तत्काल कार्यक्रमहरू अगाडि नबढाउनु भनेर जुन निर्देशन दिएछ महानगरलाई, यसबाट तपाईँहरू चाहिँ एक किसिमले हौसिनु भयो हो?
हजुर, किन
महानगरलाई जुन निर्देशन दिएछ सरकारले र भूमि आयोगले विज्ञप्ति नै निकालेर जुन अहिले चाहिँ अगाडि नबढाउन, त्यहाँ चाहिँ टहराहरू हटाउन पहल नगर्नको लागि भनेर, यसबाट चाहिँ तपाईँहरू थप हौसिनु भयो?
हाम्रो सवाल मुद्दामा कसैको कुराले हौसिने कुरा आउँछ, कसैले हौसिँदा हौसिने, कसैले खुम्चा खुम्चिने भन्ने कुरा आएर यो त आफ्नो सवाल हो, सवालको कुरा आउँछ। यहाँ हौसिने बस्ने भन्ने कुराको नै छैन त। यहाँ हामी के चाह्यो भने विधिको शासनमा रहेर, नियमको परिधिमा रहेर, कानुनको अधीनमा रहेर, नागरिकलाई पनि नागरिक जस्तो व्यवहार गरेर हामीले न्याय र समाजको रूपमा चाहिँ वार्ता र सहमतिको माध्यमको ढोका खोलेर समाधान गरौँ भनेर समाधान गर्न प्रयास गर्दैछौँ हामी। कहाँको हामीले चाहिँ तपाईँको हौसिने, कहाँको तपाईँको यसो उसो गर्ने, विध्वंसकारी गर्ने भन्ने त सवालै हामीसँग छैन त।
सुकुम्बासी समस्यालाई राजनीतिक दलहरूले आफ्नो समस्या या मतको भर्याङ मात्रै बनाए, अहिले पनि त्यो प्रयोग मात्रै गरिरहेछन् भनिरहने पनि एउटा तर्क छ, यसमा चाहिँ कति सत्यता छ?
होइन, यो दलहरूले मम गर्ने कुरा छ। यो विषयमा हामी छलफलमै छौँ, यो विषयमा धेरै बोल्न चाहन्न अहिले है। यो दलहरूले प्रयोग गर्ने भन्ने कुरा बोल्न चाहन्न। मुलुक दलीय व्यवस्थामा चलेको हुँदा दलले नै यो समस्याको समाधान गरोस् भनेर म आग्रह चाहिँ गर्न चाहन्छु। धन्यवाद है।